विद्यार्थी भाइ बहिनीहरूलाई यो थर्मोडाइनामिक्सको ल्याटेन्ट हिटसँग रिलेटेड थर्ड पार्टमा मैले स्वागत गरेँ। यो थर्ड पार्टमा अलिकति फर्स्ट पार्ट र सेकेन्ड पार्टको भन्दा अलिक फरक खालको क्वेसन मैले यहाँनिर लिएको छु। यो क्वेसनमा चाहिँ केही कुराहरू बुझ्नुपर्ने हुन्छ र क्वेसनले पहिला सुरुमा के भनेको छ, सुरुमा क्वेसनले भनेको कुराहरू हेरौँ। How much heat is required to convert 10 gram of ice at -10 degree Celsius into steam at 100 degree Celsius? यसले के भनेको छ त भन्दा -10 डिग्री सेल्सियसमा भएको आइसलाई तताएर 100 डिग्री सेल्सियसको स्टिममा पुर्याउनको लागि कति हिट इनर्जी आवश्यक पर्छ भनेर चाहिँ सोधेको छ। यसमा पहिला फर्स्ट अफ अल मैले रफमा के कुरा बुझाउँछु भने यो -10 डिग्री सेल्सियसको आइस जो छ, यो -10 डिग्री सेल्सियसको आइस कति स्टेपहरू पछि 100 डिग्री सेल्सियसको स्टिम बन्छ भन्ने कुरा चाहिँ मैले फर्स्ट अफ अल यहाँनिर रफमा देखाउँछु। फर्स्टमा त के हुन्छ भने यो -10 डिग्री सेल्सियसको जो आइस छ, यो आइस सुरुमा यो चाहिँ 0 डिग्री सेल्सियसको के बन्छ त आइस बन्छ। फर्स्ट स्टेपमा -10 डिग्री सेल्सियसको आइसबाट के बन्छ त 0 डिग्री सेल्सियसको आइस बन्छ। यो दुइटै चाहिँ आइसको स्टेट हो भनेपछि सेम स्टेटमा छ। यस्तोमा क्यु इजगल एमा चाहिँ कति हिट इनर्जी आवश्यक पर्छ भन्ने कुरा चाहिँ एमएसडिटीबाटै निकाल्ने हो एमा फेरि। अब दोस्रो स्टेपमा के हुन्छ त भन्दा यो 0 डिग्री सेल्सियसको जो आइस छ, 0 डिग्री सेल्सियसको आइस सुरुमा चाहिँ यबाट 0 डिग्री सेल्सियसको चाहिँ के बन्छ त वाटर बन्छ। 0 डिग्री सेल्सियसको वाटर बन्छ। यसमा चाहिँ स्टेट चेन्ज भयो तर टेम्परेचर चाहिँ चेन्ज भएको छैन। यसमा के भयो त भन्दा स्टेट चेन्ज भयो तर टेम्परेचर चाहिँ के भएको छैन, चेन्ज भएको छैन। यस्तोमा चाहिँ हामी ल्याटेन्ट हिटको फर्मुला लगाउँछौँ। यो सोलिड स्टेटबाट लिक्विड स्टेटमा गएको हुनाले हामीले यहाँ एलएफ लेखेको छु। अब फेरि के हुन्छ भने यो 0 डिग्री सेल्सियसको जो वाटर छ हामीसँग, यो 0 डिग्री सेल्सियसको वाटर पहिला 100 डिग्री सेल्सियसको चाहिँ वाटर बन्छ। भनेपछि यो वाटर भनेपछि सेम स्टेटमा छ, सेम स्टेटमा छ भने यसमा पनि एमएसडिटी फर्मुला नै लाग्छ। र अब यसपछि यो 100 डिग्री सेल्सियसको जो वाटर छ, 100 डिग्री सेल्सियसको वाटर त्यसपछि बल्ल यो 100 डिग्री सेल्सियसको चाहिँ के बन्छ त स्टिम अथवा भ्यापर बन्छ। यसरी यसमा चाहिँ ल्याटेन्ट हिटको फर्मुला लाग्छ। यो चाहिँ ल्याटेन्ट हिट अफ फ्युजन हो भने यो ल्याटेन्ट हिट अफ भ्यापराइजेसन हो। वाटरबाट स्टिम बन्नु भनेको लिक्विडबाट ग्यास बन्नु हो। यस्तोमा चाहिँ हामीले ल्याटेन्ट हिट अफ भ्यापराइजेसन युज हुन्छ। भनेपछि हाम्रो टोटल यो -10 डिग्री सेल्सियसको आइस चाहिँ 100 डिग्री सेल्सियसको स्टिम पुग्नको लागि कति स्टेप पार गर्नुपर्ने भयो त भन्दा 1 2 3 4 स्टेप। सबभन्दा सुरुमा अब यी कुराहरूलाई हामी यता लेखौँ, सुरुमा गिभन कुराहरूलाई लेखौँ। यति कुरा मेन कुरा चाहिँ यसलाई बुझ्न सक्यौँ भने हामीले सजिलो हुन्छ। अब यतातिर हेरौँ, गिभनमा के छ त भन्दा गिभनमा भएको चिजहरू यो mass of ice MI is equal to 10 gram अनि टेम्परेचर अफ आइस यसलाई मैले थिटा I लेखेँ, यो चाहिँ कति छ भन्दा -10 डिग्री सेल्सियस छ। अनि यिनी कुराहरू हामीले सर्टकटमा लेखौँ। मैले यहाँनिर सर्टकटमा लेखेँ specific heat capacity of ice, SI भनेको यो specific heat capacity of ice हो। SI is equal to 0.5 calorie per gram degree Celsius हुने भयो। र यो वाटरको स्पेसिफिक हिट क्यापासिटी कति दिएको छ भन्दा एसडब्लु is equal to कति दिएको छ त यहाँ 1 calorie per gram degree Celsius. यो ल्याटेन्ट हिट अफ फ्युजन कति दिएको छ LF 80 calorie per gram भने एलभी ल्याटेन्ट हिट अफ भ्यापराइजेसन चाहिँ यो एलभी भनेको ल्याटेन्ट हिट अफ भ्यापराइजेसन हो, यो चाहिँ लिक्विड स्टेटबाट भ्यापर बन्नको लागि आवश्यक पर्ने हो। यो कति छ 540 क्यालोरी पर ग्राम। मेन कुरा अब के बुझौँ भने यो चारवटा स्टेपहरूमा यो स्टेपमा कति हिट इनर्जी आवश्यक पर्छ, एमा हिट इनर्जी कति आवश्यक पर्छ, एमा कति हिट इनर्जी, एमा कति हिट इनर्जी आवश्यक पर्छ। त्यही भएर मैले यहाँ डाइरेक्ट यो सबैलाई एकै ठाउँमा जोडेर लेख्छु। मैले रफमा किन बुझाएको भने बुझ्न सजिलो होला भनेर मैले रफमा बुझाएको हो।
मैले यहाँ के लेख्छु भने total heat required to change -10 degree Celsius ice into 100 degree Celsius vapor अथवा यसलाई स्टिम पनि भन्न सक्छौँ। अब यसको लागि हामीले यही चारवटा स्टेपहरू लेख्ने हो। यो चारवटा स्टेपमा फर्स्ट स्टेप चाहिँ -10 डिग्री सेल्सियसबाट 0 डिग्री सेल्सियस अथवा यो थिटा I degree सेल्सियसबाट त्यहाँ पुग्नलाई मैले यहाँ एमएसडिटी अप्लाई गर्नुपर्छ भनेको छु। यो मास चाहिँ एमआई आइसकै हुन्छ, एसआई स्पेसिफिक हिट क्यापासिटी पनि आइसकै हुन्छ। अनि साथसाथमा यो डी थिटा भनेको चाहिँ यसको फाइनल टेम्परेचर चाहिँ 0 डिग्री सेल्सियस हो, 0 डिग्री सेल्सियस माइनस यो चाहिँ थिटा I हो। भनेपछि फर्स्ट स्टेपमा हामी के लेख्ने भयौँ भने MI SI 0 minus theta I plus, अब मैले रफमा बुझाएको छु, छुट्टा छुट्टै स्टेपमा यसलाई छुट्टै निकालेर क्यालकुलेसन गरेर जोड्ने, यसलाई पनि फेरि छुट्टै निकालेर क्यालकुलेसन गरेर जोड्ने, यसलाई पनि छुट्टै निकालेर क्यालकुलेसन गरेर जोड्ने पनि गर्न सक्छौँ हामी। मैले चाहिँ एकैचोटि सबै कुरा रफमा बुझाएको भावनाले एकै ठाउँमा गरिदिन लाग्छु। अब यो 0 डिग्री सेल्सियसको आइसलाई 0 डिग्री सेल्सियसको वाटर बनाउनको लागि कति हिट इनर्जी आवश्यक पर्छ भन्ने कुरा चाहिँ यो एमआइएलएफ यो दोस्रो स्टेप पनि हाम्रो पुरा भयो। यो एमआई नै किन भनेपछि यही आइस पग्लेर पानी बन्यो, त्यही आइस पग्लेर बनेको पानी नै फेरि पछि भ्यापर बन्यो भनेपछि सबैमा मास चाहिँ त्यही आइसकै रहन्छ सुरुकै। अब यो स्टेपको कुरा गरौँ, 0 डिग्री सेल्सियसबाट 100 डिग्री सेल्सियस पुग्नको लागि मैले एमएसडिटी नै अप्लाई गर्नुपर्छ भनेको छु। एम चाहिँ त्यही आइस पग्लेको हो, पग्लिँदाखेरि कुनै पनि मासहरू चेन्ज हुन्न। तर अब यो त वाटर भयो, 0 डिग्री सेल्सियसबाट माथि त के भयो, वाटर भयो भनेपछि यसमा स्पेसिफिक हिट क्यापासिटी चाहिँ बरु के को लगाउनु पर्ने भयो, वाटरको लगाउनु पर्ने भयो। डी थिटा अथवा डिटी भनेको final temperature minus initial temperature भनेपछि यहाँनिर 100 degree Celsius minus 0 degree Celsius बरु हुन्छ। प्लस अब यो लास्टको छ एमआई, यही मास आइस नै पग्लेर हो, एमआई एल चाहिँ यसमा के हुने भयो, भी। अब यिनीहरूको सबैको भ्यालुहरू हामी यहीँ डाइरेक्ट राखे पनि हुन्छ, नभए प्रत्येकलाई जस्तै प्रत्येकलाई यसलाई निकाल्दाखेरि मैले यहाँ सबैको स्टेप लेखेको छु। यो भनेको यसको फर्मुला हो, यो भनेको यसको फर्मुला हो, यो भनेको यसको फर्मुला हो र यो भनेको यसको फर्मुला हो है। मैले यहाँनिर एमआइएसडब्लु एमआई एमआई बनाइदियो भने सबै कुरा भयो। नभए हामीले हिट रिक्वायर्ड यसरी पनि गर्न सक्छौँ, हाइट रिक्वायर्ड टु चेन्ज अनि यो -10 degree Celsius ice into 0 degree Celsius ice भन्ने यो फर्मुला लेख्ने, भ्यालुहरू राख्ने, यहाँ भएका सबै भ्यालुहरूलाई यो फर्मुलामा राख्ने, क्यालकुलेसन गरेर निकाल्ने। फेरि सेम तरिकाले हिट रिक्वायर्ड टु चेन्ज यो फेरि दोस्रो है, 0 degree Celsius ice into 0 degree Celsius water भन्ने यो फर्मुला राख्ने, यो फर्मुलामा यहाँबाट फेरि भ्यालुहरू राख्ने, त्यसलाई क्यालकुलेसन गर्ने, फेरि अझै अनि फेरि heat required to change 0 degree Celsius water into 100 degree Celsius water भन्ने फेरि यो फर्मुला राख्ने, यसमा सबै भ्यालुहरू राख्ने। त्यस्तो गर्दाखेरि सबैलाई पहिला निकालेर जोड्नुपर्छ, लामो हुन्छ, त्यसरी गर्दा पनि हुन्छ। मैले यहाँ चाहिँ यिनी कुराहरूलाई रफमा गरेर सबैलाई यहाँ राखिदिएको छु। अब सबैको भ्यालु राखौँ। एमआई कति छ, एमआई हामीसँग 10, एसआई 0.5, अनि यो 0 माइनस फर्मुलाको माइनस, यो माइनस चाहिँ फर्मुलाको माइनस छ, थिटा आईको भ्यालु फेरि माइनस छ, माइनस माइनस के हुन्छ, प्लस हुन्छ, यो चाहिँ 10 डिग्री सेल्सियस हुने भयो, प्लस एमआई चाहिँ हाम्रो फेरि 10 छ। हामीसँग एलएफको भ्यालु कति छ त, एलएफको भ्यालु 80 छ, प्लस यो एमआईको भ्यालु फेरि हामीले 10 राख्न सक्छौँ। एसडब्लु भनेको specific heat capacity of water हामीसँग कति छ, यहाँ भएको भ्यालुहरू 1 छ, अनि यसको चाहिँ 100बाट 0 घटाउँदा 100 नै हुन्छ, प्लस एमआई फेरि अगेन कति छ, 10 छ, इन्टु अनि यो एलभीको भ्यालु चाहिँ कति छ त, 540 छ। अब यो सबैलाई सिम्प्लिफाई गरेर मल्टिप्लाई गरेर जोडेर लास्टमा यो सिजिएस सिस्टममा हो, त्यही भएर क्यालोरी युनिटमा हुन्छ भनेर चाहिँ हामीले एन्सर लेख्न सक्छौँ। अब विद्यार्थी भाइ बहिनीहरूले यो बाँकी रहेको यसलाई यो मल्टिप्लाई गर्ने, यो जोड्ने, यो ब्राकेटभित्रको यो मल्टिप्लाई गरेर फाइनल्ली सिम्प्लिफाई गरेर जोड्ने, जति आउँछ यसको एन्सरलाई विद्यार्थी भाइ बहिनीहरूले गर्न सक्नुहुनेछ। मैले फेरि अर्को नेक्स्ट फोर्थ पार्ट लिएर आउनेछु। यो थर्ड पार्ट यति नै भन्दै मैले यो भिडियो नै यहीँ अन्त गर्छु र अरू अगाडिका भिडियोहरू पनि हेर्दै गर्नुहोला, पछाडिका भिडियोहरूलाई पनि हेर्दै गर्नुहोला भन्न चाहन्छु। हस् त, धन्यवाद।